यस स्मृति ग्रन्थ अनावरण कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि पूर्व अर्थमन्त्रीज्यू, मञ्चमा आसीन भोजपुर नगरपालिकाका प्रमुखज्यू, हाम्रा पूर्व अर्थमन्त्रीका धर्मपत्नी विशेष अतिथिज्यू, सम्पूर्ण दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्रिवेणी साहित्य प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी महानुभावहरूमा भोजपुर समन्वय समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा कर्मयोगी ध्यानबहादुर राईको आज जीवनीमा आधारित पुस्तक विमोचन कार्यक्रमले मलाई इतिहासको झल्को झल्काइरहेको छ। वास्तवमा पुस्तकभित्र के के छन् त्यो यथार्थ लेखिएको होला। पारिवारिक पृष्ठभूमि र धार्मिक एउटा सञ्जालमा हामी सँगै रहेको कारणले गर्दा ध्यानबहादुर राईको नजिकबाट हेर्न बुझ्न मैले पनि पाएको छु। धार्मिक एउटा सञ्जालभित्र हामी वैष्णव जसमानीहरू छौँ, जो वैष्णव जसमानी सम्प्रदायका म पनि एउटा धार्मिक आध्यात्मिक व्यक्तित्व हो, जसको कारणले हामी त्यसैले पारिवारिक छौँ। पारिवारिक पृष्ठभूमि यसरी नजिक रहेको र जुन हामीले अहिले हाम्रा नेकपा एमालेका अध्यक्षज्यूले संस्कृति माविका जो प्रतिपादकको रूपमा बालागुरु षडानन्दको परिचर्चा थोरै गाँसेर ल्याउनु भएको थियो, तर छिनामखु यस्तो ठाउँ हो जसले दरबार हाई स्कुलभन्दा पहिला वास्तवमा संस्कृति विषयको पठन पाठन वास्तवमा गोठ कटेराहरूमा गरेर सुरुवात गरेको थियो। त्यसलाई तत्कालीन राणा शासनले बन्द गर्नु लगाएर दरबार हाई स्कुल खोलिएको थियो। यो इतिहासको मानचित्रमा सायद आज लेखिएको छैन होला, यो वास्तविकता यही छ। यो जसमानी वैष्णव सम्प्रदायहरूले त्यति बेलादेखि नै दरबार हाई स्कुल नखोलिँदादेखि नै संस्कृति पठन पाठन गराउने ऐतिहासिक थलोको रूपमा छिनामखु स्थापित भएको थियो। त्यो सम्प्रदायको सदस्यहरू भनेको ध्यानबहादुरकै पुर्खाहरू हुनुहुन्थ्यो, जसमा त्यो सञ्जालमा म आफू पनि जोडिएको छु। त्यसैले उहाँको बाल्यकाल युवावस्था कसरी बित्यो त्यति मलाई थाहा छैन, तर उहाँ 2007 सालमा नेपाली काङ्ग्रेसको सदस्यता लिएर उहाँले नेपाली काङ्ग्रेसमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको थियो। जुन समयमा मेरा पिताजी पनि एउटा ब्रिटिस गोर्खाको लाउरे आर्मीका भएकाले जुन समयमा यो 2007 सालको क्रान्तिको योद्धा कमान्डर नारद मुनि थुलुङको वंशाजको हैसियतले मेरो बुवाले पनि 2006 सालमा तत्कालीन नेपाली काङ्ग्रेसको अध्यक्ष मातृका प्रसादबाट सदस्यता 54 सदस्यता भनिन्थ्यो, 54 सदस्यता लिनुभएको थियो र क्रान्ति भोजपुरको सफल गर्नमा हाम्रा पिताजीहरूको उत्तिकै महत्त्व छ। जुन समयमा एउटा यस्तो गिरोह प्रवेश गरेको थियो, जुन गिरोह नेपाली काङ्ग्रेसको बदनाम गर्नको लागि लुट तन्त्र मचाइरहेको थियो, त्यो लुट तन्त्रको मचाउने गिरोहहरूको विरुद्धमा वास्तवमा त्यति बेला ध्यानबहादुर राई लाग्नु भएको थियो। त्यो नेपाली जनताहरू, भोजपुरे जनताहरूको लागि त्यो एउटा गौरवमय इतिहासको पानामा उहाँको नाम अङ्कित रहेको छ, जसले गर्दा समतामूलक समाजको निर्माणमा लाग्नुपर्छ। कसैले कसैको लुटपाट गर्नु हुँदैन, व्यक्तिगत रिसबीका कारणले गर्दा राजनीति इस्यु गर्नुहुन्न भन्ने ध्यानबहादुर राईको इच्छा शक्ति भएको कारणले गर्दा उहाँ त्यसको विरुद्धमा लागेर उहाँ भोजपुरे जनताहरूको मानचित्रमा सधैँको लागि एउटा सफल नेतृत्व र नेपाली भोजपुरे जनताहरूको मानसिकतामा उहाँ सदैव प्रिय नेता भइरहनु भएको थियो। जुन समयमा राजा महेन्द्रले पञ्चायत व्यवस्थाको प्रादुर्भाव गरेर अराष्ट्रिय तत्त्व भनेर नेपाली काङ्ग्रेस लगायतका अन्य राजनीतिक दलहरूलाई दमन गरिसकेपछि वास्तवमा ध्यानबहादुर राई यो भूमि यो माटोलाई छोडेर उहाँ वास्तवमा यो देशबाट बाहिर देशमा एउटा प्रवासमा रहनुभयो। जुन समयमा उहाँ बिपीहरूसँगै सँगै रहनुभएको थियो र उहाँहरूको पृष्ठभूमि राजनीति क्षेत्रमा यसरी आएकोले गर्दा उहाँको सुपुत्र दिवान सिंह राईले 2008 सालमा कङ्ग्रेसको सदस्य लिएर 2015 सालमा नेपाली कङ्ग्रेसबाट यो भोजपुरको एउटा माननीय भएर उहाँ सहायक मन्त्री हुनुभएको थियो। उहाँहरूको परिवार फ्यामिली भनेको सिँगै के छ भनेदेखि राजनीति पृष्ठभूमिले ओतप्रोत भएको परिवार हो, जसले अहिले पनि यो पुस्तकमा सायद सबै कुरो लेखिएको होला, अटाएको होला भन्ने मलाई लाग्छ। त्यसो भएकोले उहाँको एउटा त राजनीतिक पृष्ठभूमि नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष हुँदै बडा हाकिम तत्कालीन पञ्चायतको माननीय हुँदै उहाँ 2046 सालको प्रजातन्त्रको प्रादुर्भाव भइसकेपछि उहाँ राज्यसभा स्थायी समितिको माननीय सदस्य हुँदै उहाँको उत्तरार्ध बितेको छ। त्यस क्रममा उहाँले थुप्रै कामहरू समय सापेक्ष गर्नुभएको देखिन्छ। जुन समयमा नेपालमा थोरै ठाउँहरूमा विद्युत उत्पादन हुँदा सायदै आधाभन्दा बढी जिल्लाहरूमा विद्युत के हो भन्ने थाहा नभएको अवस्थामा भोजपुर जिल्लामा विद्युत उत्पादन गरेर सदरमुकामलाई उज्यालो दिने काम गर्नुभएको छ। अघि हाम्रा मकर खड्काले माननीय उहाँ चाहिँ हाम्रो छिमेकी मेरो गाउँले अध्यक्ष नेकपा एमालेको अध्यक्षज्यूले जुन भन्नुभयो जस्तै वास्तवमा हाम्रै गाउँमा एयरपोर्टको सर्वे गर्नुभएको थियो। तर सर्वे गर्दा प्राविधिक कठिनाइहरू के के भए, सदरमुकामबाट टाढो भएको कारणले गर्दा टक्सरमा सारिएको छ, त्यो अहिले कालोपत्रे भइसकेको छ, त्यो उहाँको योगदान हो। त्यस्ता खानेपानीहरू थुप्रै योजनाहरू ल्याउनु भएको छ, त्यस्तो पुल पुलेसाहरू थुप्रै योजनाहरू गर्नुभएको छ। उहाँले उहाँको कार्यकालमा त्यस किसिमका झोलुङ्गे पुलहरू, घोरेटो बाटोहरू धेरै नै कामहरू गर्नुभएको छ। उहाँको इच्छा शक्ति थियो, त्यसो भएकोले गर्नुभएको छ। त उहाँसँगै चार चार पटकसम्म माननीय हुनुभएको पञ्चायतकालका अरू राज्य मन्त्री पनि भएको जो मित्रहरू हुनुहुन्छ उहाँहरूले त्यत्रो गरेको यो भोजपुरको इतिहासमा छैन। तर इच्छा शक्ति भएकै कारणले गर्दा ध्यानबहादुर राईले यी यस्ता कुराहरूको विकास निर्माणमा योगदान गर्नुभएको छ। उहाँको योगदान सदैव भोजपुरे जनताको लागि अविस्मरणीय योगदान छ। त्यसैले हामी कहिले नबिर्सिने गरी उहाँको इतिहासको मानचित्रमा उहाँको नाम स्वर्ण अक्षरमा लेखिएर रहिरहनेछ। एउटा हाम्रा आदरणीय अग्रज व्यक्तित्वले धार्मिक सहिष्णुता भएको व्यक्तित्व भएको कारणले गर्दा उहाँ असल व्यक्ति हुनुहुन्थ्यो। हामी कोपा भन्थ्यौँ भनिरहनु भएको छ। मेरो पनि साइनोको आधारमा उहाँ मेरो फुपाजूको दाई हुनुहुन्थ्यो, त्यसो भएकोले फुपाजै मै भन्थेँ। यो हाम्रो वैष्णव सम्प्रदायबाट नै हामी नजिकिएका हौँ र उहाँ धार्मिक भएकोले लोभ लालसा कहिले गर्नु भएन। उहाँले भ्रष्टाचारको जहिले विरोधी हुनुहुन्थ्यो। विकास निर्माण गर्नुपर्छ, यो जिल्लालाई एउटा नमुना जिल्ला बनाउनुपर्छ भनेर सदैव लागिरहनु भयो। त्यो लागिरहनु भएकै कारणले गर्दा आज भोजपुरे जनताहरूको मानचित्रमा उहाँ रहिरहनु भएको छ, रहिरहनुहुनेछ। हामी वास्तवमा योभन्दा अगाडिको पुस्ताहरूले हेर्ने दृष्टिकोण, मूल्याङ्कन गर्ने दृष्टिकोण अलिक भएको थिएन कि भन्ने मलाई पनि लाग्छ। किनभनेदेखि जीवित भइन्जेल ध्यानबहादुर राईको त्यत्रो कसैले पनि आवश्यक मान्छे हो, उहाँ चाहिँ यो भोजपुरको पिता हो भनेर भन्नु भएन। सायद पञ्चायतकालभरि उहाँको ठुलो योगदान कदर भइरहेकै थियो योगदानको, तर प्रजातन्त्र आइसकेपछि, प्रजातन्त्र पुनर्बहाली 46 सालपछि आइसकेपछि उहाँको चर्चा परिचर्चा अलिक कमै हुन थालेको थियो। त्यो हामीले सायद बिर्सेको हुनसक्छ। तत्समयमा अत्यन्त सीमित बजेटहरू थियो। त्यो बजेटहरू सीमित बजेटबाट असीमित काम गर्न उहाँ सक्षम हुनुभएको छ। त्यसै गरेर भोजपुरको मानचित्रमा थोरै समयमा हाम्रा अर्थमन्त्रीज्यू जो आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँले गर्नुभएको योगदान आज अविस्मरणीय छ, जसको कारणले गर्दा हामी कालो पत्रे सडकमा हामी यातायातको साधनहरू गुडेर तराई हाम्रा राजधानी जान सक्षम भएको छौँ। त्यो जसले जे जे भने पनि हाम्रा पूर्व अर्थमन्त्रीज्यू आजका प्रमुख अतिथिज्यूको योगदान हो। यो सदैव भोजपुरे जनताहरूले कदर गरिरहनेछ। त्यसैले शास्त्रमा भनिएको छ, अमृत रोपेर विष फल्दैन, विष रोपेर अमृत फल्दैन। जसले अमृत रोपेको छ त्यो सधैँ अमृतकै रूपमा रहन्छ। धेरै होस् थोरै हो, अमृत विष हुन सक्दैन, विष अमृत हुन सक्दैन। भ्रष्टाचार भनेको विष हो। विकास निर्माण र दृष्टिकोण राम्रोसँगले गर्ने त्यो अमृत हो। त्यो हाम्रो अर्थमन्त्रीज्यूले हामी भोजपुरे जनताहरूलाई अमृत दिएर जानुभएको छ। यो सदैव सराहनीय छ, यो स्वर्ण अक्षरमा लेखिनेछ। यो आज पनि मूल्याङ्कन भएको छ, हिजो पनि भएको थियो, भोलि पनि हुनेछ भन्दै यो मेरो दुई शब्द यो अन्त गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।